साथीहरू, यो अंग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। यो the best preparation नाम गरेको च्यानल सब्स्क्राइब गरेर लगभग 600 वटा अंग्रेजी भाषाका भिडियोहरू हेर्नको लागि युट्युबमा जानुहोस्, the best preparation search गर्नुहोस्। जब यो खुल्छ त्यसपछि सब्स्क्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. अहिले nowadays, we are living very, very busy life. People are very busy. They don't have time to make their own food. And many people who are busy eat out. Eat out means eating in a restaurant. Okay? अब होटलमा गएर बोल्ने भाषा, कस्टमर्स ल्याङ्ग्वेज, अनि त्यहाँनेरि भएको वेटर र वेट्रसहरूले बोल्ने ल्याङ्ग्वेज। त्यति मात्र होइन, सबै वर्डहरूको मिनिङ 14वटा स्लाइड्सहरू यहाँ बनाइएको छ। र यो भिडियो सुरुबाट अन्त्यसम्म हेर्नुभयो भने तपाईले दैनिक जीवनमा होटलमा गएर कुरा गर्न, खानाहरू अर्डर गर्न अथवा होटल बुक गर्न, त्यस्तै गरेर वेटर वेट्रसहरूले बोलेको भाषा बुझ्न अवश्य सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब यो फर्स्ट स्लाइडमा के दिएको छ त्योबाट सुरु गरौँ। यहाँनेरि नम्बर 1 मा please bring us another beer, another beer, अर्को बियर। यसको मतलब यो भन्दा अगाडि पनि बियर मागिसकेको छ, त्यो उनीहरूले पिसकेको छ। अनदर कुन बेला युज हुन्छ? अनदर भनेको त अर्को भनेको हो। अनदर वान भन्नु पर्दैन, अनदर भन्ने बित्तिकै बुझिन्छ। Please bring us another beer, कृपया हामीलाई अर्को बियर ल्याउनुहोस्। रेस्टुरेन्टमा खाना अर्डर गर्दा गिभको ठाउँमा ब्रिङ अथवा गेट प्रयोग गर्न सकिन्छ अथवा गर्नुपर्छ। Please get us another beer or please bring us another beer. Okay, यो कस्टमर्स ल्याङ्ग्वेज हो। क्लाइन्ट, कस्टमर, भिजिटर पनि भनिन्छ। Number 2, a table for two please, कृपया दुईजनाको लागि एउटा टेबल। यस्तो छोटो भाषा पनि बोल्ने चलन छ। तपाईँ बस्नुभयो, दुईजना हुनुहुन्छ, अब कुन टेबल खाली छ थाहा हुँदैन, धेरै ठुलो होटल रेस्टुरेन्टहरू हुन सक्छ। A table for two please तपाईको भाषा। अथवा कुनै टेबल खाली छ तर रिजर्भ भएको हो कि होइन बुझ्नु त पर्यो। May we sit at this table, यो टेबलमा बस्न सक्छौँ भनेको हो। बस्न त चेयरमै बसिन्छ, तर तपाईहरू त्यो टेबलमा बस्नुहोस् भन्छ। त्यो टेबल भनेको अलिकति फरक अर्थमा युज हुन्छ यहाँ। May we sit at this table, हामी यो टेबलमा बस्न सक्छौँ। किन सोधेको? Is it reserved, यो रिजर्भ गरिएको हो भन्नको लागि सोधिएको। Can I have the bill please, bill पाउन सक्छु, बिल माग्ने तरिका। Okay, these are some examples of customers' language while visiting in a restaurant or eating out.
नम्बर 5, कोही कस्टमरले भन्छ the stick for me please, कृपया मलाई स्टिक दिनुहोस्। स्टिक कुनै पनि बेकर ए सरी कुनै आइटम भयो, त्यो स्टिक खानाको आइटम भयो। Okay, a cake for me please भने जस्तै हो। अर्को भाषा छ I'd prefer. I'd prefer. I'd prefer भनेको म मन पराउँछु भनेको हो। I'd prefer red wine, म रेड वाइन मन पराउँछु। I'd prefer black tea, म कालो चिया मन पराउँछु। Okay, the menu please. If there is not menu on the table, you can ask the menu please. Menu दिनुहोस् नै भनेको हो। Can you bring me a bowl of soup? मलाई एक कचौरा सुप दिन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्थ्यो कि, सक्नुहुन्छ कि? Can you bring me a bowl of soup? A bowl of mushroom soup, asparagus soup or something. Okay. Number 9. अब कस्टमरमा पनि कुरा हुन्छ। Do you want pizza? तपाई पिज्जा मन पराउनुहुन्छ? Do you like pizza? Could I have the French fries? म फ्रेन्च फ्राइज पाउन सक्छु होला? French fries, chips, potato chips, के chips? I'll have the same. Have भनेको खानामा पनि प्रयोग हुन्छ। I'll have the same. म पनि त्यही खान्छु। ओके, तपाईको साथीले भन्यो bring me a plate of veg momo भन्यो। अनि वेटरले तपाईलाई सोध्यो and you भन्यो। I'll have the same भनेको I also have the veg momo. Okay, number 12, please bring me a cup of hot chocolate. मलाई एक कप हट चकलेट ल्याउनुहोस्। A cup of tea, a cup of coffee, or a glass of milk, a glass of water, a glass of juice. Okay, one को ठाउँमा अ प्रयोग हुन्छ। One cup of hot chocolate भन्नुभन्दा त a cup of hot chocolate भन्नु राम्रो हुन्छ। 13, I'll have momo. म मोमो खान्छु। I'm feeling hungry. मलाई भोक लाग्यो। I'm a non-vegetarian. म मांसाहारी हुँ। Non-vegetarian भन्ने बित्तिकै मांसाहारी भयो। Could I have the tomato sauce? मलाई गोलभेडाको चटनी दिनुहुन्थ्यो कि? ओके, पाउन सक्थे कि पनि हुन्छ। यो भयो customers language. Now waiters language, waiters language, waiters language. Waiter, good morning, good afternoon, नमस्ते। के हो वेटरले भन्छ? Can I help you? म हजुरलाई सहयोग गर्न सक्छु पनि भन्छ। What can I do for you? म हजुरको लागि के गर्न सक्छु? Or how can I help you? म हजुरलाई कसरी सहयोग गर्न सक्छु? Are you ready to order? तपाई खाना अर्डर गर्न रेडी हुनुभयो? अब खाना ल्याएर here is your food, here it is, here is your food. Okay, here is your tea. यो पनि एउटा राम्रो भाषामा हो। What would you like start with? Starter पनि हुन्छ, डिजर्ट पनि हुन्छ। सुरुमा के खाने त? What would you like What would you like start with? Okay, next, enjoy your food, enjoy your meal. Meal भनेको खाना। Can I help you? बिच बिचमा आइरहन्छ। I'll be back to take your order. Are you ready to order? भन्यो। Not yet भन्नुभयो भने okay, I'll be back to take your order. म हजुरको अर्डर लिन आउँछु है एकछिनमा। Do you want a salad with it? तपाईँ यसको साथमा सलाद चाहनुहुन्छ? Do you want a salad with it? Veg salad, fruit salad. Okay. 9. Is everything all right? ठिक छ नि खानाहरू? Did you enjoy your meal? खाना राम्रै भयो होला नि, मिठै भयो होला नि। What would you like to drink? हजुर के पिउन चाहनुहुन्छ? How would you like your steak? कसरी बनाएको? How would you like your eggs भन्यो भने बोइल्ड एग्स हो कि अमलेट हो कि हाफ बोइल्ड हो कि, हाउ भनेको चाहिँ कसरी पकाएको त। How would you like the mutton curry भन्यो भने ग्रेभी, फ्राइड, कस्तो खालको, हाउबाट त्यो बुझ्नु पर्यो। तपाईँलाई फ्राई मात्रै मनपर्छ भने अब how would you like the mutton curry? I'd prefer fried. I'd prefer gravy, spicy, oily, plain. The burgers are very good. के राम्रो छ तपाईँको पसलमा त्यो पनि भन्दै गर्नुपर्छ। Did you book a table? Book गर्नुभयो त? How many are you? कतिजना हुनुहुन्छ? How many are you? Would you follow me please? अब माथिल्लो फ्ल्याटमा पनि तपाईँहरूको छ, टेबल नदेखेर मान्छे अक्क पक्क परेको छ। How many are you? We are 15. Okay. Would you follow me please? मसँग आउनुहुन्थ्यो कि भन्ने। Yes, of course भन्छन्, लगेर माथि राखिदिने। ओके, यो चाहिँ वेटर्स ल्याङ्ग्वेज। अब भोक्याबुलरी, शब्द अर्थ। रेस्टुरेन्ट खाना पाउने ठाउँ, क्याफे कफी गृह, क्यान्टिन खाना पाइने ठाउँ, खाजा खाना चियाहरू पाउने होटल, सरी हस्पिटल, कलेज, युनिभर्सिटीको छेउमा अनि क्यान्टिन हुन्छन्। वेटर भोजनालयको पुरुष सेवक, वेट्रस, वेट्रेस भने पनि हुन्छ तर वेट्रस भन्छ ब्रिटिस इङ्ग्लिसमा, भोजनालयको स्त्री सेवक। It out रेस्टुरेन्टमा गएर खाना खानु। Do you eat out? Yes, sometimes I eat out if I am busy. Do you eat out? भन्यो भने रेस्टुरेन्टमा गएर खानुहुन्छ भनेको। Yes, sometimes if I am busy. कहिलेकाहीँ यदि म व्यस्त छु भने। मेन्यु रेस्टुरेन्टमा पाइने व्यञ्जन सूची, यो खानाहरू पाइन्छ, यति पर्छ पनि लेखेको हुन्छ। ब्रेकफास्ट बिहानको खाजा, ब्रन्च बिहानको खाना, लन्च दिउँसोको खाना, डिनर साँझको खाना, सपर सुत्नुभन्दा अगाडि दुधहरू स्याउहरू खान्छन् पिउँछन्, त्यो चाहिँ सपर। स्न्याक्स भनेको चाहिँ खाजा, टिफिन। बार मदिरा गृह, पब मदिरा गृह। Coffee shop, coffee shop coffee पाउने ठाउँ। Coffee house, tea house. Book a table, table book गर। डिजर्ट मुख्य खाना खाइसकेर खाने मिठो खाना, रसभरी दही केही खाइन्छ। Dessert. Go out for a meal, खानको लागि बाहिर जानु। अर्डर, अर्डर गर्नु, खानाको अर्डर गर्नु। Did you order the meal? Did you order the food? Tip, waiter वेट्रेसलाई दिने फाल्टु पैसा। स्टार्टर, मुख्य खाना खानु अघि खाने खाना। वाइन लिस्ट, मदिरा list. Hotel, hotel. Table for two, दुईजनाको लागि टेबल। ओके, रुम नम्बर, फेरि यो चाहिँ होटलमा बस्ने कुरामा पनि पर्न सक्छ। कोठा नम्बर। कोल्ड वाटर, चिसो पानी। हट वाटर, तातो पानी। सिङ्गल बेडरुम, एउटा बेड भएको कोठा। डबल बेडरुम, डबल बेड, दुईवटा बेड भएको कोठा। ओके, यो त यहाँभन्दा अगाडिको लेसन भइहाल्यो। योभन्दा अगाडि मैले यस्तै प्रोभर्बको कुराहरू गरेर भिडियो अपलोड गरिसकेको छु। त्यो मोटिभेसनल लेसन छ, हेर्न नछुट्याउनु होला। ओके, यस भिडियोबाट कम्प्लिट रूपमा चाहिँ एउटा होटल रेस्टुरेन्टमा विशेष गरी गएर खाना अर्डर गर्ने कुराहरू, वेटर वेट्रेसले बोलेको कुराहरू कसरी बुझ्ने भन्ने बारेमा र केही शब्दहरू पनि सिकियो। यसबाट केही जान्नुभयो, तपाईलाई केही खुसी लाग्यो भने तपाईले पनि यो भिडियो कसैले सेयर गरेर पाउनुभएको थियो, त्यसकारण साथीहरूलाई सेयर गरिदिनु होला, लाइक र कमेन्ट गर्नुहोला। नयाँ भ्युवर हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है, र प्लेलिस्टमा गएर धेरै भिडियोहरू, लगभग 600वटा भिडियोहरू छन्, हेर्नुहोला। Thanks for watching this video. Take care. Bye bye.